मेरो नाम लिलाम्बर चापागाई, सैना मैना वार्ड नम्बर 4 मा घर, सैना मैना वार्ड नम्बर 5 मा यो फर्मको नाम चाहिँ नि लेक ब्यासी नमुना भैँसी फर्म। र अहिले मैले 68 मा दर्ता गरेको। अब लेक ब्यासी कहिले माथि कहिले तल भयो भने कहिले धेरै हुन्छन् कहिले थोरै हुन्छन्, त्यस्तै त्यस्तै छ। मैले सुरुमा 6वटाबाट है, 6वटा दुहुनाबाट अनि हुँदा हुँदै 19-20 वटासम्म भए। अहिले अब हुँदा हुँदै घट्दा घट्दै 5-6 वटा भित्र फेरि पहिला अवस्था। गाई त म कहाँ छैन, भैँसी मात्रै हो है। अनि अब अहिले चाहिँ कुनै कुनैले भैँसी हेरेर थाक्ने अवस्था छन् अहिले, नत्र म कहाँ चाहिँ नि अब 14-15 सम्म दिने भैँसीको जातहरू छ यहाँ है। त्यो ठुलो भैँसीले 14-15 दिन्छ, यो अहिले ब्याएकोले 11-12 दिन्छ, त्यस्तै त्यस्तै छ मेरो। अब यहाँ सैना महिनामै खास थिएन भैँसी फर्म है। म मेरो पहाड घर चाहिँ स्याङ्जा, स्याङ्जामा हामी सानैदेखि अनि गएर चाहिँ भैँसी पालन अनि गरेको र यो ठाउँमा अलिकति चाहिँ भैँसी पाल्दाखेरि अलि अब दुधबाट केही आय आर्जन गर्न सकिएला भन्ने हिसाब किताबले अनि सुरुवात गरेँ। सानो बच्चा बच्चीहरू थिए, तिनलाई पठन पाठन गर्न सहज चाहिँ भयो त्यति बेला। अनि ठिकै छ। अब सक्ने चाहिँ सहयोग त पहिला यहाँ घर बस्ने बेलामा सबैले चाहिँ अब सहयोग गर्थे। अहिले चाहिँ अब घरमा प्रायः गरेर छैन कोही, अनि एउटा श्रीमती छन्, अनि कहिले आउँछन् कहिले चाहिँ आज आएको छैन। अहिले 6वटा मुर्रा। मैले भैँसी खाना बरान, चोकर, खली। अब दाना चाहिँ 2 पटक, घाँस त अवस्था हेरेर 2 पटक 3 पटक 4 पटक। त्यही त एउटा भैँसीले चाहिँ म कहाँ भएकोले चाहिँ 15-16 सम्म दिने छन्। अहिले त चाहिँ त्यही 35को सेरोफेरो छ, नत्र चाहिँ 40-50। अब यहीँ आउँछन् कतिपय लिन है, अरू घरमा आउँछन् कतिपय लिन, अरू चाहिँ मैले सैना महिना डेरीमा आम्दानी त अब चाहिँ तिनलाई ल्याउने खुवाउने बराबर सबै। अहिले नाफा नै घाटा त्यस्तै छ, तिरिङ तिरिङ धानिएको छ। आफ्नो श्रम चाहिँ अनि नजडिकन गइरहेको छ। खासै त्यस्तो घाटैमा त जान्छ भनेर मैले भन्दिनँ होइन। 12-14 वर्ष हो, म कहाँ एउटा भैँसी पनि मरेको छैन। अनि अब घाटै त जाँदैन, अरू मान्छे राख्ने, आफूले चाहिँ नि अब लागि नपर्ने, अनि घर परिवार लागि नपर्ने, अरू मान्छेको भरमा छोडिदियो भने अब त्यो चाहिँ घाटा जान सक्छ। त्यही हो, दाना महँगो छ, घाँस चाहिँ अब लोकल घाँस हो खास, अब के भन्ने त्यस्तो लाग्दैन मलाई। म आफ्नो ठाउँमा 5-7 वटा भए पनि खुसी छु, 50 लिटर हुँदा नि म खुसी छु, 80-90 लिटर हुँदा नि त्यत्तिकै छु। सुरुमा मैले रोटेसनमा जाँदाखेरि एउटा चाहिँ मलाई गल्ती के लागेको थियो भने, सुरुमा अनि 11-12वटा भैँसी थिए, म कहाँ दुध 2 लिटर थियो कि एकचोटि सुरुको पहिलो वर्ष 12वटा भैँसी 2 लिटर दुध थियो। अनि के भन्दा मैले रोटेसन चाहिँ नजानेर अनि अब सुरुमा एकैचोटि लैना राखेँ, अब त्यो लैनामा सट्टा ब्याउनी राखे भए यस्तो यस्तो गरे भए हुन्थ्यो भन्ने चाहिँ। अब त्योभन्दा पनि के भन्दा आफूमा कतिको रुचि भन्ने कुरो हो नि त होइन। अब भैँसी नै पालेर चाहिँ आत्मनिर्भर हुन्छ भनेर भन्नुपर्दा नि आफू कति लागि पर्न सक्छु त भन्ने हो नि त। मैले भैँसी पाल्न सुरु त गरेँ, म लागि नै पर्दिनँ, मलाई त्यो बारेमा अनुभवै छैन, भैँसीको बारेमा अनुभवै छैन। अब बिमारी भएका लक्षणहरू के हुन्, अब चाहिँ त्यो पाडा खोजेका लक्षणहरू के हुन्, अनि लक्षण खोज्नुभन्दा अगाडि के लक्षण थाहा हुन्छ, मोटामोटी अलिअलि जान्यो, केही केही जान्यो भने खास चाहिँ अब त्यति गाह्रो अप्ठ्यारो हुँदैन। अब जानिएन भने अनि गरेन भने त अब मैले गर्नै पर्छ भनेर भन्नु त मिलेन होइन। कसैले चाहिँ गर्न खोज्यो भने गर्दाखेरि गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन। अब चाहिँ नि अब घाटा चाहिँ बेहोर्नु पर्दैन। भैँसीको मामलामा मलाई चाहिँ म आफू ढुक्क छु।
पहिला सैना महिनाभरिमै सबभन्दा चाँडो सुरुवात गर्ने हुन म सायद है, सैना महिनामै। अनि तर अहिले पनि अरू साथीहरू चाहिँ यताउता दायाँ बायाँ ए भएन हेनतेन भनेर कसरी छोड्नुभयो, कसरी गर्नुभयो, कसरी गर्नुभयो। मलाई चाहिँ म एकदम आत्मा चाहिँ सन्तोष छु। म भैँसी नपालिकन बस्नै सक्दिनँ जस्तो लाग्छ। घाटा लागेको त त्यस्तो घाटा त लाग्दैन। सिक्ने भनेको त अब योबाट चाहिँ भैँसी व्यवसाय गरेर थुप्रै घडेरी किन्ने, घर बनाउने जस्ता कारोबारहरू हुँदैन। घर परिवारलाई, बच्चा बच्चीलाई यसो पठन पाठन गुजारा चाहिँ भैँसी पाल्दा हुन्छ। अब सानो सानो स्केलमा, ठुलै स्केलमा त अब धेरै धेरै नै होला। मैले चाहिँ सानो सानो स्केलमा त्यस्तो अनुभव पनि गरेको र अब त्यसरी गर्न सकिन्छ भन्ने।